बोल्न त सबै बोल्छन्, तर सफल तिनै हुन्छन् जो निर्धक्कसँग बोल्छन्। नमस्कार आदरणीय सम्पूर्ण साथीहरूमा, म हुँ तपाईकै साथी कुसुम। सधैँको जस्तै आज पनि यहाँहरूको साथमा एक प्रेरणादायी अनि सन्देशमूलक भिडियो लिएर उपस्थित भइसकेकी छु। हामीलाई आशा छ पक्कै पनि हाम्रो भिडियोले यहाँको जीवनमा सकारात्मक प्रभाव पार्नेछ। आज पनि म यहाँहरूलाई स्टेजको डर कसरी कम गर्न सकिन्छ भन्ने केही महत्त्वपूर्ण टिप्सहरू लिएर आएकी छु। कुनै पनि कार्यक्रममा आफ्ना कुराहरू राख्न जानु पर्यो भने हामीलाई सबैभन्दा पहिला मास्कै डर लाग्छ। बोल्ने कुरादेखि डराएकै कारणले अथवा मास्कको डरको कारणले कतिपय अवस्थामा हामीहरू निर्धक्कसँग बोल्न सकिराखेकै हुँदैनौँ अथवा भनौँ आफ्ना कुराहरू राख्नै सकिराखेका हुँदैनौँ। कतिपय अवस्थामा त मञ्चबाट भन्नुपर्ने कुराहरू आफ्ना कुरा राखेर तल झरिसकेपछि अर्थात् मञ्चबाट फर्किसकेपछि बल्ल याद आउँछ है। हजुरलाई पनि पक्कै यस्तो भएको होला। यदि यस्तो समस्यामा परिराख्नु भएको छ भने आजको भिडियोले तपाईलाई यी समस्याबाट छुटकारा दिनेछ। त्यसैले यो भिडियो अन्त्यसम्म हेर्नुहोला। आउनुहोस् साथीहरू, स्टेजको डरलाई कसरी कम गर्न सकिन्छ यस विषयमा चर्चा गरौँ। सबैभन्दा पहिला त कार्यक्रमको बारेमा पूर्ण जानकारी लिनुपर्छ। हजुर कुन कार्यक्रममा जाने हो, त्यो कार्यक्रमको लक्षित समूह को हो, के कार्यक्रम हो, कसले आयोजना गरेको हो भन्ने विषयमा हजुरलाई जानकारी भयो भने बोल्ने कुराको बारेमा हजुरले थाहा पाउन सक्नुहुन्छ। कार्यक्रमको पूर्ण जानकारी भए मात्रै कस्तो कार्यक्रममा के बोल्ने त भनेर हजुरले एउटा रोड म्याप अथवा हजुरले आफ्नो कस्तो खालको कुराहरू बोल्ने भनेर आफूले ख्याल गर्न सक्नुहुन्छ। त्यसैले सबैभन्दा पहिला र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको हामीले कार्यक्रमको बारेमा पूर्ण रूपमा जानकारी लिनुपर्छ। यसलाई अझै भनौँ 5W1H को सूत्रलाई हामीले सम्झिनुपर्छ। 5W1H भनेको त यहाँले बुझि नै हाल्नुहुन्छ। त्यसै गरी अर्को भनेको कार्यक्रमका सहभागीका बारेमा पनि अग्रिम रूपमा जानकारी लिनुपर्ने हुन्छ। हजुर वक्ताको रूपमा जाने कार्यक्रमको सहभागी कस्ता हुन् त? महिलाहरूको लागि आयोजना गरिएको कार्यक्रम हो कि अथवा बालबालिकाको लागि मात्रै आयोजना गरिएको कार्यक्रम हो कि अथवा किशोर किशोरीहरूको लागि आयोजना गरिएको कार्यक्रम हो कि या त ज्येष्ठ नागरिकको, अथवा को हो त सहभागी, हैन, कस्ता सहभागीका बीचमा चाहिँ यो कार्यक्रम हुँदैछ भनेर हजुरले आयोजक संस्थासँग अग्रिम रूपमा जानकारी लिनुपर्छ। तब मात्रै स्टेजमा गएर आफूले आफ्ना कुराहरू निर्धक्कसँग राख्न सकिन्छ। त्यसै गरी अर्को र महत्त्वपूर्ण भनेको आफ्नो भूमिकाको बारेमा स्पष्टसँग थाहा हुनुपर्छ। हजुर कुन भूमिकामा जाँदै हुनुहुन्छ, हजुर अतिथिको भूमिकामा जाँदै हुनुहुन्छ कि या त प्रमुख अतिथिकै भूमिकामा पो जाँदै हुनुहुन्छ कि, होइन, हजुरलाई चाहिँ सामान्य अतिथिको रूपमा मात्र आमन्त्रण गरिएको छ कि अथवा कुन भूमिकामा जाँदैछु र के विषयवस्तुमा आफूले बोल्ने भन्ने थाहा पाउनका लागि अब कुन भूमिकामा जाँदैछु, कुन भूमिकामा मेरो उपस्थिति हुँदैछ भन्ने कुरामा आफ्नो भूमिकाको बारेमा आफू स्पष्ट हुनुपर्दछ। त्यसै गरी अर्को र गजबको अनि महत्त्वपूर्ण कुरा भनेको नि साथीहरू, कार्यक्रममा समयमा नै उपस्थित हुनुपर्दछ। हामीहरू भन्छौँ नि नेपाली टाइम 12 बजे भनेको कार्यक्रम 12 बज्दैछ भनेर बल्ल 12 घडीले 12 बजाइसकेपछि हतार हतार तयार भएर बल्ल 12 बजे घरबाट निस्किने, यस्तो गल्ती कहिले पनि गर्नु हुँदैन। किनभने हामी कार्यक्रममा नै हतार हतार गरेर ढिला पुग्छौँ अनि कार्यक्रममा पुग्दा बित्तिकै हजुरको बोल्ने पालो आयो भने हजुरले योभन्दा पहिलाको माहौल कस्तो थियो त भनेर राम्रोसँग यादै गर्न पाउनुहुन्न, होइन। कस्ता खालका सहभागीहरू हुनुहुन्छ, अतिथिको अवस्था के छ, सहभागीको अवस्था के छ र कार्यक्रम समग्रमा भन्नुपर्दा कार्यक्रमको गति कस्तो छ भनेर थाहा नपाइकन आफ्ना कुराहरू राख्दाखेरि कार्यक्रमको भन्दा विषय प्रसङ्ग भन्दा अन्यत्र जान पुग्छ र हजुरले राम्रोसँग आफ्नो कुराहरू राख्न सक्नुहुन्न। त्यसैले हजुरलाई स्टेजमा डर लाग्छ, डर लाग्यो भने त झनै आफ्ना कुराहरू राख्न सक्नुहुन्न। त्यसैले कार्यक्रममा समयमा नै उपस्थित हुनुपर्दछ। कसैले भनोस् न नेपाली टाइम एक्ज्याक्ट टाइम हुन्छ भनेर, त्यो अभ्यास हजुर हामीबाटै सुरु होस् है त। अनि त्यसै गरी अर्को एकदमै महत्त्वपूर्ण कुरा भनेको कार्यक्रम सुहाउँदो पोसाक हुनुपर्छ। हेर्नुहोस् त, पोसाकसँग एकदमै धेरै सम्बन्ध एउटा व्यक्तित्व जोडिएको हुन्छ। समग्रमा हामीलाई सरसर्ती मानिसले 7 सेकेन्डभित्रमै आफ्नो धारणा बनाइसकेका हुन्छन्। हाम्रो पोसाकले हाम्रो व्यक्तित्व झल्काइरहेको हुन्छ भने आफूलाई कम्फर्टेबल हुने, आफूलाई सुहाउँदो खालको, आफूलाई आकर्षक देखिने सफा चट्ट परेको पोसाकले हजुरको आत्मविश्वासलाई बढाइदिन्छ। त्यसैले हजुरले मासमा गएर अथवा स्टेजमा गएर निर्धक्कसँग आफ्नो कुराहरू राख्न सक्नुहुन्छ। स्टेजको डर कम गर्नलाई पोसाकले पनि निकै फरक पार्छ है। त्यसै गरी अर्को भनेको भौगोलिक अवस्था अनुसारको जुत्ता अथवा चप्पलको प्रयोग।
तपाईलाई थाहा छ, हाम्रो आत्मविश्वास हामीले खुट्टामा लगाउने जुत्ता चप्पलसँग पनि जोडिएको हुन्छ एकदमै धेरै। जब हामीले आफूलाई जुत्ता चप्पलको प्रयोग गर्दाखेरि चाहिँ के कुरामा ख्याल गर्नुपर्छ भने म कस्तो खालको कार्यक्रममा जाँदैछु त, कहिलेकाहीँ भौगोलिक अवस्थाको ख्यालै नगरिकन, अझ विशेष गरी हामी महिलाहरूले विभिन्न खालका हाई हिल पेन्सिल हिलहरू प्रयोग गर्दाखेरि जुत्ताले खुट्टाको संरक्षण गर्नुपर्ने ठाउँमा हातले चप्पल जुत्ताको संरक्षण गर्नुपर्ने अवस्था पनि आउँछ। त्यसैले म कस्तो खालको कार्यक्रममा जाँदैछु, त्यसको भौगोलिक अवस्था कस्तो छ, त्यसको स्टेज कस्तो हुन सक्ला, यावत कुराको ख्याल गरेर सकेसम्म आफूलाई सजिलो हुने, कम्फर्टेबल हुने र आफूलाई चाहिँ आत्मविश्वास बढाउने खालको, मासमा उभिएर बोल्दाखेरि पनि आफूलाई गाह्रो नहुने खालको जुत्ता चप्पलको प्रयोग छनौट, जुत्ता चप्पलको छनौटमा पनि विशेष ख्याल गर्नुपर्छ। यसो गर्न सकियो भने स्टेजमा गजब तरिकाले आफ्ना कुराहरू राख्न सकिन्छ। त्यसै गरी अर्को एकदमै महत्त्वपूर्ण कुरा भनेको नि साथीहरू, आशावादी हुनुपर्छ है। हामी कुनै पनि कार्यक्रममा बोल्यौँ तर के भयो त, आज राख्न खोजेको मन्तव्य राम्रोसँग गएन, सहभागीले त्यति ध्यान दिनु भएन, त्यति रुचाउनु भएन र आफ्नो कुरा राखेर फर्क्यौँ भने पनि अब फेरि उत्कृष्ट गर्ने इच्छा शक्ति भने हामीले मार्नु हुँदैन। अब योभन्दा पनि बेस्ट गर्छु भनेर सधैँभरि एउटा आशाको दीप आफ्नो अन्तर्हृदयमा जलाइराख्नुपर्छ र सधैँभरि उत्कृष्ट गर्ने इच्छा शक्ति राख्नुपर्छ। यो इच्छा शक्ति त भइ नै हाल्यो र हामीले स्टेजमा गएर बोलिराख्दाखेरि चाहिँ दर्शकसँग I contact गरिराख्नुपर्छ, मुस्कानसहित त्यो पनि है। I contact गर्ने भनेको फेरि राम्रो राम्रो अथवा राम्री राम्री भएकोतिर हेरिराख्नुहोस् भनेको चाहिँ होइन। समग्रमा कम्तीमा पनि त्यो घडी नै हेरेर त होइन, तर कम्तीमा पनि 2 सेकेन्ड होइन, हाम्रा सहभागीलाई असहज नहुने गरी हामीले स्माइलसहित I contact गर्दै मासलाई चाहिँ आफूतिर केन्द्रीकृत गर्दै आफ्ना कुराहरू राख्नुपर्छ। र अर्को एकदमै महत्त्वपूर्ण कुरा भनेको एकदमै आत्मविश्वासका साथ हामी स्टेजमा देखिनुपर्छ है। यति गर्न सक्यौँ भने हामीलाई स्टेजको डरलाई बिस्तारै कम गर्दै, स्टेजको डरलाई जित्दै हामीले आत्मविश्वासका साथ गजबले आफूले दिन खोजेको जस्तै अझ मिठो, अझ गजबको, अझ सन्देशमूलक, अझ रोचक आफ्नो मन्तव्य राख्न सक्छौँ। आजको भिडियो हजुरलाई कस्तो लाग्यो? पक्कै पनि यो भिडियो अथवा यस टिपहरूलाई फलो गरेर हजुरले आगामी कार्यक्रममा गजबको मन्तव्य राख्न सक्नुहुनेछ अथवा गजबको आफ्ना भनाइहरू राख्न सक्नुहुनेछ। यस्तै प्रेरणादायी अनि सन्देशमूलक भिडियो हेर्नका लागि हाम्रो युट्युब च्यानललाई अहिले नै सब्सक्राइब गर्न भने नभुल्नुहोला। र अब हजुरलाई कस्तो खालको भिडियो चाहिन्छ त्यसको लागि चाहिँ कमेन्ट बक्समा लेख्नुहोला। हजुरले खोज्नुभएको भिडियो लिएर हामी पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हजुरले आफूलाई व्यवस्थित गर्दै गर्नुहोला, आफ्नो खुसीको ख्याल गर्दै गर्नुहोला, आफूलाई माया गर्दै गर्नुहोला। त्यतिन्जेलसम्मका लागि भने यहाँबाट म भने छुटिन्छु। यहाँहरूको बाँकी पल शुभ रहोस्। नमस्कार।